चुचे नक्साको जे चाहिँ हाम्रो सिमाना छ त्यसबाट पछि कुनै सरकार हट्या होइन नेपालको। त्यो नेपालको आफ्नो चाहिँ एउटा स्ट्यान्ड हो। यो फेरि यो हाम्रो संविधानको यो अङ्गमा यो राख्दाखेरि बहुमतले अल्पमतले गरे होइन नि, यो संसदको सर्वसम्मत नेपालको सबै राजनीतिक दलहरूको समर्थनमा यो चुचे नक्सा पास भएको, हाम्रो संविधानको अङ्ग बनेको, अनुसूची बनेको होइन। त्यस कारणले गर्दा सिङ्गो नेपाल राष्ट्र यो चुचे नक्साको या चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी जो चाहिँ हाम्रो जग्गा चाहिँ हाम्रो ऐतिहासिक चाहिँ तपाईँको डकुमेन्टहरूले, विभिन्न प्रमाणहरूले, सुगौली सन्धिको चाहिँ डकुमेन्ट सबै यो चाहिँ देखिने कुरा के भने हाम्रै हो त्यो जग्गा। बिचमा चाहिँ तपाईँको अतिक्रमण हुँदै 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 गएर हामीले त्यसमा क्लेम गर्न नसकेर हेरेर बसेको हुनाले त्यो उसैको जस्तो भयो, उसले प्रयोग गर्दै आएर उसले अहिले त्यो उपभोग पनि उसले गरिराखेको देखिने स्थिति छ। अब जहाँसम्म चाहिँ त्यस कारणले त्यसबाट हामी पछाडि हट्या होइन। हामीले यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा अरू अरू प्रमाणको पनि हामीले गरिरहेको छौँ, सरकारले चाहिँ नगर्ने कुरै छैन होइन। दोस्रो कुरा चाहिँ पहिले पनि एकपटक चाहिँ चिन र चाहिँ भारतको बिचको चाहिँ सामान्य सम्झौता हुँदाखेरि नेपाललाई चाहिँ एउटा नेपालको त डिस्प्युटेड एरिया हो, नेपाल र भारतको बिचको त्यो नेपालले आफ्नो टेरिटोरी भनेर क्लेम गरेको एरिया हो। तर त्यस्तो डिस्प्युटेड एरियाभित्र दुई देश बिचको चाहिँ व्यापार चाहिँ को लागि त्यहाँ चाहिँ कोरिडोर बनाउने कुरा, व्यापार चाहिँ के अरे गर्ने भन्ने कुरा चाहिँ जुन छ त्यो हाम्रो कन्सर्नको विषय हो र हामीले त्यो कुरा उठाएका छौँ।